यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हामीहरू आफ्नो स्थानमा हामीहरू खडा हुनेछौँ अनि प्रभुको आदर गर्नलाई, प्रभुको आराधना गर्नलाई हामीहरू सबैजनाले आफैले आफैलाई हामीहरू यो समय तयार गर्नेछौँ। प्रभुले आज हामीहरूलाई यस ठाउँमा ल्याउनु भएको छ। प्रभुको उद्देश्य, प्रभुको प्रेम महान छ अनि हामीहरू गीतहरू, भजनहरूद्वारा हामी प्रभुलाई उचाल्नेछौँ अनि गीतको शब्दहरूले चाहिँ खुसी, आनन्द अनि उत्साहको बारेमा हामीहरूलाई बताउँदैछ। गीतले भन्दछ, आज खुसी छु म, आज खुसी छु म, येशूको लागि खुसी छु म। हामी एकचोटि रिपिट गरौँ न है त। आज खुसी छु म, आज हाँस्छु म, आज नाच्छु म, आज गाउँछु म। शब्दहरूले हामीहरूलाई एउटै कुरा जोड दिइरहेको छ कि खुसी, उत्साह, जोस, आनन्द है। अनि हामीहरू यो कुरालाई निहाल्दै, यो कुरालाई घोषणा गर्दै हामीहरू यो गीतद्वारा, गीतले भन्छ येशूको लागि खुसी छु म, अनि यो कुरालाई मनन गर्दै हामीहरू स्वतन्त्र भएर हामीहरू यो गीत गाउनेछौँ है त। हाम्रो त्यहाँ बेस बजेको हुन्छ, बेसको टाइमिङमा हामीहरूले ताली बजाउनु पर्ने हुन्छ है त। सुरुमा चाहिँ है सबैजनाले सँगै ताली बजाउनु है त। वान, एकैचोटि। आज खुसी छु म, आज खुसी छु म, येशूको लागि खुसी छु म, उनले मेरो पाप सब धोइदिए, यसकारण खुसी छु। सबैले गाउँदै, आज खुसी छु म। मण्डली सबैले गाउन सक्नुहुन्छ। को लागि खुसी छु म, उनले मेरो पाप सब धोइदिए, यसकारण खुसी छु म। आज खुसी छु म, आज खुसी छु म, येशूको लागि खुसी छु म, उनले मेरो पाप सब धोइदिए, यसकारण खुसी छु। चर्को स्वरमा, आज खुसी छु म, आज खुसी छु म, येशूको लागि खुसी छु म, उनले मेरो पाप सब धोइदिए, यसकारण खुसी। आज गाउँछु म, आज गाउँछु म, आज गाउँछु म, येशूको लागि गाउँछु म, उनले मेरो पाप सब धोइदिए, यसकारण गाउँछु म। आज हाँस्छु म, आज हाँस्छु म, येशूको लागि हाँस्छु म, पाप सब धोइदिए, यसकारण नाच्छु म, आज नाच येशूको लागि नाच्छु म, उनले मेरो पाप सब धोइदिए, यसकारण आज खुसी छु म, आज खुसी छु म, खुसी हुँदै उनले मेरो पाप सब धोइदिए, यसकारण खुसी छु म। गाउँछु, आज गाउँछु म, गाउँछु म, येशूको लागि गाउँछु म, मेरो पाप सब धोइदिए, यसकारण गाउँछु। नाचौँ खुसी मनाऊ, नाचौँ खुसी मनाऊ, आनन्द साथ प्रभुको अघि नाचौँ, नाचौँ खुसी मनाऊ, प्रभुको अघि नाचौँ, नाचौँ खुसी मनाऊ, आनन्द साथ प्रभुको अघि नाचौँ, नाचौँ खुसी मनाऊ प्रभुको अघि नाच। आज खुसी, आज खुसी छु म, आज खुसी छु म, येशूको लागि खुसी छु म। उनले मेरो पाप सब धोइदिए, यसकारण खुसी म। गाउँछु, आज गाउँछु म, आज गाउँछु म, येशूको लागि गाउँछु म। उनले मेरो पाप सब धोइदिए, यसकारण गाउँछु म। आज गाउँछु म, आज गाउँछु म, येशूको लागि गाउँछु म। उनले मेरो पाप सब धोइदिए, यसकारण गाउँछु म। मण्डली एकै स्वरमा, आज गाउँछु म, आज गाउँछु म, येशूको लागि गाउँछु म। उनले मेरो पाप सब धोइदिए, यसकारण गाउँछु म। हात उचाल्दै भनौँ, आज गाउँछु म, आज गाउँछु म, उनले मेरो पाप सब धोइदिए, यसकारण गाउँछु म। आउनुहोस् मण्डली, हामी प्रभुलाई धन्यवादको शब्द साथ उचाल्नेछौँ यो समय। उनी प्रभुलाई चर्को स्वरमा हामी धन्यवाद दिउँ। प्रभु तपाईँ महान हुनुहुन्छ। तपाईँले दिनुभएको अनन्त आनन्दको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीहरूलाई गर्नुभएको प्रेमको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ प्रभु महान हुनुहुन्छ। तपाईँ राजाहरूका राजा, तपाईँ प्रभुहरूका प्रभु हुनुहुन्छ। हामीहरूको हृदयको भेटी प्रभु हामी तपाईँलाई चढाउँदछौँ। धन्यवादको भेटी हामी तपाईँलाई चढाउँदछौँ। तपाईँ प्रभु महान हुनुहुन्छ। हामी तपाईँको प्रशंसा गर्छौँ, तपाईँको आराधना हामी गर्छौँ। हो हालेलुया, हालेलुया, हालेलुया। हो आउनुहोस् मण्डली, हामी यो समय प्रभुले हामीहरूको जीवनमा गरिराख्नु भएको अनुग्रह कृपाको निम्ति हामीहरू स्वर खोलेर प्रभुलाई धन्यवाद दिउँ। उहाँले गर्नुभएको कामको निम्ति हामी त उहाँलाई धन्यवाद दिउँ। हो हामी उचाल्दछौँ तपाईँलाई, हामी तपाईँको नाउँको स्तुति गर्दछौँ। आउनुहोस्, हामीहरूले जानेको भाषामा प्रभुलाई हामी उचाल्नेछौँ। हो हालेलुया, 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 तपाईँ येशूलाई। हो हालेलुया, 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 हालेलुया। तपाईँ महान प्रभुलाई, तपाईँ परम प्रभुलाई उचाल्दछौँ हाम्रो सारा हृदयले। हो हाम्रो सारा प्राणले उचाल्छौँ केवल तपाईँ येशूलाई। मण्डली, हामीहरू कोही पनि चुप रहने छैनौँ। उनी योग्यका प्रभुलाई अझै चर्को स्वरमा हामीहरू उचालौँ। प्रभु तपाईँ महान हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ, तपाईँको प्रेम महान छ, तपाईँको प्रेम हो तपाईँको अनन्त अनन्त आनन्दको निम्ति धन्यवाद। हो तपाईँमा रमाउँदछौँ। ओ हामी तपाईँमा रमाउँदछौँ। हामी तपाईँको नाउँको जयको घोषणा गर्दछौँ। तपाईँ महान हुनुहुन्छ। ओ हामी गाउँदछौँ, हामी गाउँदछौँ, हामी रमाउँदछौँ तपाईँमा। हामी नाच्दछौँ, हामी कराउँदछौँ, हामी रमाउँदछौँ येशू तपाईँमा। ओ हालेलुया। ओ ओ ओ हालेलुया। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको प्रेमको निम्ति धन्यवाद दिन्छौँ। हालेलुया। ओ ओ हामीहरू रमाउँदछौँ, तपाईँमा रमाउँदछौँ। प्रभु, हामी तपाईँको नजिक आउँदछौँ, तपाईँको नजिक हामी आउँदछौँ। प्रभु, हामीहरूलाई थाहा छ कि संसारबाट मिल्ने आनन्द, संसारबाट मिल्ने खुसी, उत्साह क्षणिक हुन्छ। हामीहरूलाई थाहा छ कि केवल तपाईँमा मात्र त्यो अनन्त आनन्द हामीहरू पाउँदछौँ, केवल तपाईँमा हामी त्यो शान्ति पाउँदछौँ। यो कुरालाई हामीहरू जान्दा जान्दै पनि प्रभु, कति अवस्थामा हामीहरू संसारकै खुसीतिर हामीहरू लागिरहेका छौँ। हामी कतिजनाको त प्रभु तपाईँ हाम्रो आनन्दको स्रोत हुनुहुन्छ। ओ तपाईँ शान्तिका राजकुमार। ओ हालेलुया। तर मेरो लागि भने परमेश्वरको नजिक रहनु कति असल छ। मैले परमप्रभु परमेश्वरलाई मेरो शरण स्थान बनाएको छु। परमप्रभुलाई पुकार गर्नेहरू सबैको नजिक उहाँ हुनुहुन्छ, सबैका नजिक जसले उहाँलाई सत्यतामा पुकार्दछन्। चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराशा भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। प्रभु भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। प्रभु, यो समय हामी तपाईँको छेउमा, तपाईँको नजिक, तपाईँको अङ्गालो भित्र हामीहरू आउन चाहन्छौँ। हामीहरूलाई लिनुहोस्। हामीहरू थाकेका छौँ, हामीहरू भोको छौँ, हामीहरू तृषित छौँ। हामीलाई तपाईँको प्रेमले तृप्त पार्नुहोस् प्रभु।
तपाईँको अङ्गालोभित्र हामीहरूलाई राख्नुहोस्, जहाँ हामीले प्रेम पाउँदछौँ, जहाँ हामीहरूले खुसी पाउँदछौँ। तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई, बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई, बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई। हालेलुया। प्रभु, तपाईँको छेउमा हामीहरूलाई राख्नुहोस्। तपाईँको छेउमा हामीहरू शान्त हुँदछौँ। तपाईँको छेउमा मात्र हामीलाई विश्राम मिल्दछ। प्रभु, हामीहरू यसैको लागि बनाइएका छौँ, तपाईँको छेउमा, केवल तपाईँको छेउमा रहनलाई। अरू कतै पनि मिल्दैन विश्राम, यो आत्माले तपाईँमा नै विश्राम पाउँछ। अरू कतै पनि भेट्दैन तृष्णा, यो आत्मा तपाईँमा नै तृप्त हुन्छ। अरू कतै पनि मिल्दैन विश्राम, यस आत्माले तपाईँमा नै विश्राम पाउँछ। अरू कतै पनि भेट्दैन तृष्णा, यो मेरो प्राण तपाईँमा नै तृप्त हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई, बुवाले जस्तै,
मित्रले जस्तै, तपाईँको नजिक
अङ्गालो भित्र राख्नुहोस् मलाई। हालेलुया। प्रभु, केवल तपाईँको छेउमा हामी त्यो प्रेमलाई पाउँदछौँ, त्यो निको पार्ने प्रेमलाई हामी पाउँदछौँ, त्यो विश्राम दिने प्रेम, त्यो तृप्त पार्ने प्रेम हामी तपाईँमा पाउँदछौँ प्रभु। अरू कतै पनि हुँदैन चोट निको, येशू तपाईँमा नै हृदय निको हुन्छ। अरू सन्तुष्टि येशू तपाईमा आत्मा सन्तुष्ट हुन्छ। अरू कतै पनि मिल्दैन चोट निको, येशू तपाईमा नै हृदय निको हुन्छ। मिल्दैन सन्तुष्टि अरू कतै पनि सन्तुष्टि, येशू तपाईमा आत्मा सन्तुष्ट हुन्छ। यसैले छेउमा, तपाईको छेउमा, तपाईको नजिक अँगालो भित्र राख्नुस् मलाई। हामी प्रभुलाई भन्नेछौँ, बुवाले जस्तै, मित्रले जस्तै, तपाईको नजिक अँगालो भित्र राख्नुस् मलाई। आउनुहोस् मण्डली, हामी यो समय प्रभुलाई अझै धन्यवादको शब्द साथ स्तुति गान आराधना चढाउँदै हुने प्रभुलाई हामीहरू चढाउनेछौँ। हालेलुया, हालेलुया। तपाईँमा नमिल्ने सन्तुष्ट तपाईमा मिल्दछ येशू, तपाईको निको पार्ने प्रेम, हृदयको चोटलाई निको पार्ने प्रेम, तपाईको प्रेम। हालेलुया, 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 हालेलुया। ओ येशू, येशू, ओ येशू, तपाईलाई महिमा हाम्रो सारा हृदयले, तपाई येशूलाई महिमा, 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 तपाई येशूलाई महिमा। हालेलुया, येशू, येशू, ओ तपाईँ महान प्रभुलाई। ओ हालेलुया। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको अङ्गालोले आज हाम्रो चोटहरूलाई प्रभु तपाईँले निको पार्नुहोस्। प्रभु तपाईँको अङ्गालोले हाम्रो चोटहरूलाई तपाईँले निको पार्नुहोस्। तपाईँको नजिकमा हामीहरूलाई राख्नुहोस्। आज तपाईँले टुटेका हृदयहरूलाई तपाईँले निको पार्नुहोस् प्रभु। आज हामीहरूको बोझले लादिएको जीवनलाई तपाईँले विश्राम दिनुहोस्। केवल तपाईँको प्रेमले, तपाईँसँगको घनिष्ठ प्रेम, जुन प्रेमले हामीहरूलाई निको पार्न सक्दछ, जुन प्रेमले हामीहरूलाई विश्राम दिन सक्दछ, जुन प्रेमले आज हामीहरूको तृषित हृदयलाई तृप्त पार्न सक्दछ। आज प्रभु त्यो तपाईँको घनिष्ठ प्रेम आज हामीहरूलाई तपाईँले उपभोग गर्न दिनुहोस् प्रभु। हामी तपाईँको प्रेममा रहन चाहन्छौँ। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमी मुहारलाई हेर्छु। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमी मुहारलाई हेर्छु। तिम्रो उपस्थितिभित्र जब पस्छु, तिम्रो प्रेमको अनुभव गर्छु। लागेका चोट र घात हृदयको निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ। जसै तिम्रो आराधना गर्छु येशू, तिम्रो महिमी मुहारलाई हेर्छु। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमी मुहारलाई हेर्छु। तिम्रो उपस्थितिभित्र जब पस्छु, तिम्रो प्रेमको अनुभव गर्छु। लागेका चोट र घात हृदयको निको हुन्छ।
र शरीरको रोग निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। केवल तपाईँमा लागेका चोट, ती हृदयका घातहरू निको हुन सक्दछ। हामी तपाईँ कहाँ आउँछौँ, हामी तपाईँको प्रेमलाई उपभोग गर्न चाहन्छौँ। प्रभु, तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद, धन्यवाद विशेष हामीहरूको आराधनालाई ग्रहण गर्नुभएको निम्ति। यसपछिको सबै समय तपाईँको हातमा राख्दै आशिष माग्छौँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।